कितना गुमान तोहरा केतना गुमान बा, माटी के देहिया पर केतना गुमान बा। माता के गरभवा से लंगी जग में अइल हो, एक दिन दुनिया से लंगी चली जइब हो। कृष्ण जी के बतिया पर, प्रभु जी के बतिया पर केहू के न ध्यान बा, माटी के देहिया पर केतना गुमान बा। साथी भाइ बहिनी नमस्कार। दीपावली र छठपछि फेरि तपाईलाई स्वागत छ तपाईको युट्युब च्यानल टिएलके सरमा। आजको टपिक हो अल्जेब्राको। योभन्दा पछाडिको भिडियोमा म दिइसकेको छु ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालु कसरी निकाल्ने, ए स्क्वायर माइनस बी स्क्वायरको भ्यालु कसरी निकाल्ने। अब अर्को टपिक छ साथीहरू, ए क्युब प्लस बी क्युबको भ्यालु कसरी निकाल्ने, ए क्युब र माइनस बी क्युबको भ्यालु कसरी निकाल्ने। जस्तैमा गिभेन दिएको हुन्छ, त्यसको अनुसार भ्यालु हामी कसरी निकाल्ने। ल ध्यान दिएर हेर्नु साथीहरू। जस्तैमा हाम्रो क्वेसन रहन्छ यस्तो साथीहरू, if a plus b is equal to 3 and ab is equal to 2, then find the value of a cube plus b cube. साथीहरू यही क्वेसन रहन्छ, ध्यान दिएर सुन्नुहोला। If a plus b is equal to 3 and ab is equal to 2, then find the value of a cube plus b cube. अब हेर्नु साथीहरू, योभन्दा पहिला तपाईलाई म अल्जेब्रामा फर्मुला इम्पोर्टेन्ट दिइसकेको छु ए क्युब प्लस बी क्युबको। पक्कै तपाई मेरो भिडियो हेर्नुभएको होला, त्यसको यहाँ जरुरत पर्छ, आवश्यकता पर्छ। त्यही कारणले ए क्युब प्लस बी क्युबको भ्यालु कसरी निकाल्नु। अब यहाँ गिभेनमा दिएछ, त्यो साथीहरू ध्यान दिने है। सोल्युसनमा पहिला गिभेन के दिएछ हेरिदिनु होला है। गिभेन साथी हाम्रो दिएछ a plus b is equal to 3 and ab is equal to 2. Value साथी निकाल्नु छ तपाईलाई a cube plus b cube, a cube plus b cube को भ्यालु। अब तपाईलाई थाहा छ साथी, ए क्युब प्लस बी क्युब को एउटा फर्मुला हुन्छ a plus b को whole cube minus 3ab into a plus b। जुन यो कुरा तपाईलाई इम्पोर्टेन्ट फर्मुला म दिइसकेको छु पहिले नै अर्को भिडियोमा साथी। अब ध्यान दिनु होला, तपाईलाई भ्यालु निकाल्नु छ ए क्युब प्लस बी क्युब को। त हेर्नुस्, गिभेन दिएको छ a plus b equal to 3, ab equal to 2। त जब यसको भ्यालु निकाल्नु छ भने पक्कै ए क्युब प्लस बी क्युब को फर्मुला युज गर्नु होला। गिभेन के दिएछ? A plus b। यहाँ फर्मुला पनि ए प्लस बी को फर्ममा आउनुपर्छ, किनकि गिभेन ए प्लस बी छ। त ए प्लस बी को whole cube minus 3ab into a plus b हुन्छ। यो कसको फर्मुला? ए क्युब प्लस बी क्युब को। अब हेर्नुस्, तपाईलाई ए प्लस बी के दिएछ? 3। त जहाँ ए प्लस बी 3 दिएछ त्यसको सट्टा यो हालिदिनुस् 3 को होल क्युब, त्यसपछि माइनस 3 एबी के दिएछ साथी? 2, त इन्टु 2 हालिदिनुस्। फेरि ए प्लस बी के दिएछ साथी? 3, त इन्टु 3 हालिदिनुस्। अब 3 को क्युब गर्दा कति हुन्छ साथी? 27। फेरि माइनसको साइन, अब मल्टिप्लाई गर्नुस्, 3 2 जा 6, 6 3 जा 18। अब साथीहरू 27 बाट 18 घटाउँदा कति हुन्छ? 9। यही हाम्रो भ्यालु निस्किसके। A cube plus b cube equal to कति भ्यालु आयो? 9। यही हाम्रो एन्सर। अब बुझ्नुभयो? तर यो कहाँबाट आयो फर्मुला? तपाईलाई यसको फर्मुला म हेराइदिरहेको छु र म अलिकति हेर्नु होला साथीहरू। ए प्लस बी को होल क्युब को फर्मुला हुन्छ साथी a cube plus 3a square b plus 3ab square plus b cube. तर अब हेर्नुहोस्, म फर्मुला यसको बनाइदिएँ किनकि भ्यालु निकाल्नु छ ए क्युब प्लस बी क्युब। त तपाईँ के गर्नुहोला, यहाँ ए प्लस बी को होल क्युब छोड्नुहोला, यसलाई एक ठाउँमा हालिदिनु होला ए क्युब प्लस बी क्युब, र यो दुवैबाट के कमन लिनु होला? प्लस 3ab। त अब यो दुवैबाट प्लस 3ab common लिए, त्यसमा दुईटा ए थियो भने एउटा ए लिइसके र बी त अलरेडी लिए र 3 पनि लिए, त्यसमा दुईटा ए छ भने एउटा लिइसके भने एउटा ए बच्यो। फेरि यहाँ बिचमा प्लसको साइन छ त प्लस 3 लिइसकेको छु, ए लिइसकेको छु, बी दुईटा थियो त एउटा लिइसकेको छु, त एउटा बी बच्यो। अब हेर्नु होला, मलाई कसको भ्यालु निकाल्नु छ? यसको। यो पुरै प्लसमा छ भने यता आएर के हुन्छ? माइनस। त त्यही हाम्रो ए प्लस बी के whole cube minus 3ab into a plus b is equal to यहाँ के छ बाँकी? ए क्युब प्लस बी क्युब। हेर्नु साथी, आफै फर्मुला बन्यो, रट्नु पर्दैन। ए क्युब प्लस बी क्युब हेर्नुहोस्, त्यही फर्मुला लेखेको छु, ए प्लस बी को whole cube minus 3ab into a plus b। अब भ्यालु राखेर यसलाई सोल्युसन गरेर कति आयो? 9। अब यस्तो क्वेसन नदिएर यस्तो खालको पनि क्वेसन दिन सक्छ। If a minus b is equal to तपाईँको 4 and ab is equal to 3, then find the value of A cube minus b cube। अब कन्डिसन हेर्नु साथी, जब यहाँ a minus b दिएको हुन्छ त अब भ्यालु निकाल्न भनिन्छ तपाईले a cube minus b cube को। यसको भ्यालु कसरी निकाल्नु होला? यसको भ्यालु अब तपाई कसरी निकाल्नु होला हेर्नु होला है। यहाँ सोलुसन गिभेनमा के दिएछ साथीहरू, ध्यान दिएर सुन्नु होला। गिभेन जसमा a minus b equal to 4, त्यसपछि ab equal to 3। निकाल्नु त value AQ minus BQ, AQ minus BQ equal to, फेरि अब यसको फर्मुला हेर्नु साथी, AQ minus BQ को फर्मुला हुन्छ तपाईको a minus b को होल क्युब अब प्लस 3ab into a minus b। अलि ट्रिक सिक्नु होला, भोलिको डेटमा एक्जाममा तपाई बिसर्नुहुन्न। हेर्नु होला, AQ plus BQ को छ त a plus b को whole cube minus 3ab into a plus b। अब विचार गर्नु होला कि यहाँ प्लस बीचमा रहन्छ भने यो a b जसरी भए प्लसको फर्ममा रहन्छ, a plus b यहाँ पनि a plus b, र 3 को साथ के हुन्छ ab रहन्छ, तर 3 केमा रहन्छ माइनसमा, के को प्लसको फर्ममा। तर यहाँ माइनसको फर्ममा छ AQ minus BQ, त फेरि a र b केमा हुन्छ माइनसमा, a minus b a minus b, फेरि अब 3ab के हुन्छ प्लसमा। जस्तै यहाँ प्लसमा छ भने 3ab माइनसमा, यहाँ माइनसमा छ भने 3ab प्लसमा रहन्छ, यति मात्र। अब हेर्नुहोस् यसको भ्यालु हेर्नुहोस्, a minus b के छ साथी 4, यहाँ 4 को क्युब प्लस 3 ab को भ्यालु हेर्नु साथी 3 छ, यहाँ इन्टु 3, फेरि a minus b को भ्यालु कति छ साथी 4, त इन्टु 4। अब हेर्नु होला 4 को क्युब गर्दा 64, त्यसपछि प्लस 4 3 जा 12, 12 3 जा 36। अब यसलाई जोडिदिनु होला साथी, 4 6 जोड्दा कति हुन्छ 10, 10 को 0 क्यारी 1, 6 3 9, 9 1 10 भनेको 100। अब यसको भ्यालु आइसक्यो साथी तपाईको AQ minus BQ को भ्यालु आइसक्यो के 100, यही हाम्रो एन्सर भयो। अब यसले तपाई के सिक्नुभयो कि यदि a plus b दिएको हुन्छ र ab दिएको हुन्छ त AQ plus BQ को भ्यालु आइहाल्यो, a minus b दिएको हुन्छ र ab दिएको हुन्छ त AQ minus BQ को भ्यालु आइहाल्यो। यसको पनि फर्मुला सेम यस्तै बनाउँछ साथी, a minus b को होल क्युब गरेर, जस्तै म हेर्नु यहाँ हाम्रो साथी a minus b को होल क्युब को फर्मुला हेर्नु, यसको फर्मुला हुन्छ AQ minus 3a square b plus 3ab square minus BQ। अब भ्यालु कसको निकाल्नु छ साथी AQ minus BQ को। त अब यहाँ हेर्नु होला AQ minus BQ को भ्यालु निकाल्नु छ त सबभन्दा पहिला म यहाँ AQ र माइनस BQ हालिदिएँ र यसबाट म के कमन लिएँ माइनस 3ab, फेरि AB 3ab common लिएँ, ब्राकेट दुईटा a थियो एउटा a लिएँ त एउटा a बच्यो, माइनस प्लस माइनस, यसबाट b लिइसकेको छु a पनि लिइसकेको छु 3 पनि, त कतिवटा b बच्छ एउटै b बच्छ। अब हेर्नु के को फर्मुला आयो a minus b के होल क्युब को। अब हेर्नु होला त a minus b को होल क्युब म छोडिदिएँ, यो माइनस भने त के हुन्छ प्लस, त plus 3ab into a minus b is equal to के त AQ minus BQ। त हेर्नुहोस् यसको फर्मुला यो छ, त्यही यहाँ लेखेको छु, ठिक। अब हेर्नु होला यदि अर्को क्वेसन अर्को खालको क्वेसन दियो भने त्यसलाई कसरी गर्नु होला, मेट्दैछु है। ल साथी यस्तो क्वेसन दिएमा म के गर्नु होला है, if a plus 1 by a equal to 4 then find the value of AQ plus 1 by AQ। अब यस्तो फर्ममा साथी तपाईलाई किनकि a दुईटै सेम लेटर छ त्यही कारणले यहाँ अब दिएको हुँदैन, AB चाहे AA दिएको हुँदैन, यसैबाट भइहाल्छ किनकि सेम भएको कारणले। योभन्दा पहिला डिफरेन्ट थियो, डिफरेन्ट नम्बर थियो, A र B थियो, अब यहाँ सेम छ त्यही कारणले दिनु पर्दैन। अब यसलाई कसरी सोल्भ गर्नु होला हेर्नु साथी है, सोल्युसन गिभेनमा के दिएछ हेर्नु होला, given a plus 1 by a equal to 4, value निकाल्नु छ कसको साथी AQ plus 1 by AQ को। तपाईँ यहाँ हेर्नु होला AQ plus 1 by a को क्युब, यसलाई हामी कस्तो फर्ममा लेख्न सक्छौँ a को whole cube plus 1 by a को होल क्युब, किनकि 1 को क्युब गर्दा 1 हुन्छ र a को क्युब a cube नै। अब यो फर्मुला बन्यो AQ plus B cube, AQ plus BQ को फर्मुला तपाईलाई साथी थाहा छ, a plus b को whole cube, a plus 1 by a को होल क्युब माइनस, किनकि यहाँ प्लस छ भने माइनस 3 a भनेको साथी यो a into b भनेको 1 बाई a, फेरि ब्राकेट a plus b, त a भनेको a plus b भनेको 1 बाई a। अब हेर्नु साथी, a plus 1 by a भनेको गिभन कति छ? 4, त 4 को क्युब, त्यसपछि माइनस 3, a र a cancel गरिदिए, a plus 1 by a भनेको के छ साथी? 4, त इन्टु 4। अब 4 को क्युब गर्दा 64 माइनस 4 3 जा 12। अब 64 बाट 12 घटाउनु होला, 4 बाट 2 घट्छ 2, 6 बाट 1 घट्छ 5। तपाईको के को एन्सर आयो? A cube plus 1 by a cube को यही हाम्रो एन्सर आयो। यस्तो क्वेसन नदिएर अर्को खालको पनि क्वेसन दिन सक्छ। जस्तैमा if x plus x minus 1 by x is equal to 5, then find the value of x cube minus 1 by x cube। अब यस्तो कन्डिसनमा तपाई के गर्नु साथी, यसको भ्यालु निकाल्नको लागि भनिदिन्छ। अब यहाँ देख्नु होला सोल्युसन, गिभन के दिएछ तपाईलाई? X minus 1 by x is equal to 5। Value कसको निकाल्नु छ? X cube minus 1 by x को क्युब। अब हामी यसलाई के लेख्न सक्छौँ? X को whole cube minus 1 by x को होल क्युब। अब a cube minus b cube भर्खर साथी सिकाए, सेम फर्मुला मात्र यो यहाँ माइनस छ, यहाँ माइनस लगाउनु होला, यहाँ माइनस, यहाँ के गरिदिनु होला? प्लस। त x plus के अरे x minus 1 by x के होल क्युब प्लस 3, a भनेको x, b भनेको 1 by x into a minus b, त a भनेको x minus b भनेको 1 बाई x। अब हेर्नुहोस् त x minus 1 by x को क्युब यो इक्वल कति छ? 5, त यहाँ 5 को क्युब, त्यसपछि प्लस x र x cancel 3 र x minus 1 by x भनेको कति छ साथी? 5 है, त फेरि इन्टु 5। ल 5 को क्युब कति हुन्छ? 125 प्लस 5 3 जा 15। अब यसलाई जोड्नु होला कति हुन्छ साथी? 5 5 10 के 0 क्यारी 1 2 1 3 1 4, त्यसपछि तपाईको 140। यो जोडेर तपाई कति आयो? 140। त यसको भ्यालु आइसक्यो। ल साथी, तपाईलाई कुनै पनि क्वेसन यस्तो भयो भने तपाई सोल्भ गर्न सक्नुहुन्छ, केही मजासँग, केही प्रब्लम हुँदैन। हस् ल, धन्यवाद, नमस्कार।